नमस्कार साथीहरू, तपाईहरुको पनि टिकटक भिडियोमा भ्यू आइरहेको छैन, तपाईहरुको पनि टिकटक भिडियोमा 100 250 भ्यू आएर अनि रुकिहाल्छ भने तपाईहरुले टिकटक भिडियो अपलोड गर्नुभन्दा पहिला तपाईहरुले आफ्नो टिकटकमा यो सेटिङ गर्नुहुन्छ भने तपाईहरुको पनि टिकटक भिडियोमा राम्रो भ्यू आउँछ र तपाईहरुको भिडियो पनि भाइरल हुन सक्छ। त्यही भएर तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा त्यो सेटिङहरू गर्नुभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनको प्ले स्टोर एप्लिकेसनमा पहिला जानुहोला। प्ले स्टोर एप्लिकेसनमा आइसकेपछि साथीहरू, तपाईहरुले सर्चको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ टाइप गर्नुहोला टिकटक। टिकटक टाइप गरेर अनि सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ टिकटक एप्लिकेसन आइहाल्छ। तपाईहरुको पनि मोबाइल फोनमा टिकटक एप्लिकेसन अपडेट मागिरहेको छ भने तपाईहरुले अपडेट गरिदिनु होला। तपाईहरुले अपडेट गर्नको लागि यहाँ चाहिँ टिकटक एप्लिकेसनको साइडमा अपडेट भन्ने अप्सन छ नि, अपडेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक एप्लिकेसन अपडेट हुन लाग्छ। तपाईहरुले आफ्नो टिकटक एप्लिकेसनलाई अपडेट गरिसकेपछि तपाईहरुले प्ले स्टोर एप्लिकेसनबाट ब्याक आउनुहोला। अहिले म चाहिँ आफ्नो टिकटक एप्लिकेसनलाई अपडेट गरिदिनँ, त्यसैले म पनि ब्याक गइरहेको छु प्ले स्टोर एप्लिकेसनबाट। प्ले स्टोर एप्लिकेसनबाट ब्याक आइसकेपछि अब तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा पहिला क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल हराउँछ। यहाँ तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि तपाईहरुले पहिला थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोस्। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यहाँ हेराउँछ। तपाईहरुले पनि आफ्नो टिकटक आइडीको सेटिङमा आइसकेपछि तपाईहरुले पहिला यहाँ चाहिँ प्राइभेसी भन्ने अप्सन छ नि, प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ हेर्नुहुन्छ। यहाँ आइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यो अप्सन अन रहेको छ भने तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यो अप्सनलाई अफ गर्नुहोला। अफ गर्नको लागि यो अप्सनको माथि क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ स्विच भन्ने अप्सन आउँछ। तपाईहरुले स्विच भन्ने अप्सनमा क्लिक गर्नुहोस्। स्विच भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यो अप्सन अफ भइहाल्छ। अफ गरिसकेपछि साथीहरू, तपाईहरुले पनि यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि अब तपाईहरुले स्क्रल गर्दै आफ्नो मोबाइल फोनमा तल आउनुहोला। तल आउनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ फ्री स्पेस भन्ने अप्सन, तपाईहरुले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि टिकटकको डाटा क्लियर गर्नको लागि भन्छ। तपाईहरुले पनि आफ्नो टिकटकको डाटालाई क्लियर गर्नको लागि तपाईहरुले यहाँ चाहिँ क्लियर भन्ने अप्सन छ नि, क्लियर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लियर भन्ने अप्सनमा क्लिक गरेर अनि फेरि तपाईहरुले यहाँ चाहिँ क्लियर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लियर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटकको डाटा क्लियर भइहाल्छ। टिकटकको डाटालाई क्लियर गरिसकेपछि अब तपाईहरुले आफ्नो टिकटक एप्लिकेसनबाट ब्याक आउनुहोस्। टिकटकबाट ब्याक आइसकेपछि तपाईहरुले पनि अब आफ्नो मोबाइल फोनमा भएको ह्याङलाई पहिला कट गर्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोस्। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि तपाईहरुले यहाँ चाहिँ प्लसको अप्सन छ नि, प्लसको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले भिडियो अपलोड गर्नुहोस्। तपाईहरुको टिकटक भिडियोमा राम्रो भ्यू आउँछ, पहिला भन्दा राम्रो भ्यू आउँछ र तपाईहरुको टिकटक भिडियो भाइरल पनि हुन सक्छ। साथीहरू, तपाईहरुले आफ्नो टिकटक एप्लिकेसनमा भिडियो अपलोड गर्नुभन्दा पहिला नै यो सेटिङहरू गर्नुहोला। टिकटकमा यो सेटिङहरू गरेर अनि टिकटक भिडियो अपलोड गर्नुहोला टिकटकमा। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।